सबैजनालाई सरोजी किचनमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई अन्डाको स्न्याक्स कसरी बनाउँछ बोइल अन्डाको भनेर देखाउन गइरहेछु, हेरेर साथ दिनुहोला। अन्डाको लागि पानी मैले 4 कप पानी हालिदिए। अन्डालाई म कसरी बोइल गर्छु भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। अन्डा उसिन्दा म प्लास्टिकमा लगाएर अलिकति नुन पनि यहाँ हालिदिन्छु। साथसाथै पानीमा हालेर अन्डालाई तपाईले कुकरमा बिस्तारोसँग छोडिदिनु होला पानीमा। यसमा ढाकनी लगाउँछु। अब मैले 5 मिनटको लागि बोइल हुन छोडिदिएँ। अन्डा बोइल भइसक्यो। चिसो पानीमा धुँदैछु अन्डालाई। अन्डा चिसो पानीमा धुँदाखेरि चाहिँ बोक्रासँग अन्डा निस्किँदैन। अन्डालाई यसरी काटिदिए। बोइल अन्डाको स्न्याक्स कसरी बनाउँछु भनेर तपाईहरुलाई देखाउन गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला। अन्डाको रानीलाई यसरी सबै निकालेर एकसाथ गर्ने है। यसरी नै सबै रानीहरू एकसाथ निकाल्ने। अन्डाबाट रानीलाई मैले अलग्गै राखेँ। यो माथि म थोरै नुन हाल्नु गइरहेछु। यसमा थोरै बिरे नुन अलिकति लगाइदिनुहोस्। त्यो माथि धनियाँ, काटेको धनियाँ, हरियो धनियाँ, काटेको प्याज, स्वाद अनुसार पिरो हाल्न सक्नुहुन्छ। तपाईहरुलाई कति पिरो लाग्छ। यसलाई हातले मोलिदिने। जति यसरी म्यास गर्यो त्यति राम्रो हुन्छ। यसमा म तपाईहरुलाई रानी कसरी भर्ने भनेर यहाँ देखाउन गइरहेछु। मैले पुदिना थिएन, मैले यसमा हरियो धनियाँ मात्रै हालेको छु। तपाईहरुसँग पुदिना हुन्छ भनेदेखि पुदिना पनि हाल्न सक्नुहुन्छ, अझै टेस्ट बढाउँछ पुदिनाले। अन्डाको स्न्याक्स बनेर रेडी भयो। तपाईहरुलाई देखाउन गइरहेछु, हेरेर लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। मन पर्यो भने तपाईहरुले फेरि पनि मलाई कमेन्ट्स गर्नुहोला के के बनाएर पठाउनु, यसमा केही कमी छ भनेदेखि तपाईहरुले मलाई सजेस्ट गरिदिनुहोस् होला।